सुरक्षाको सन्दर्भमा अहिले हामी निर्वाचनलाई नै लक्षित गरेर अब विशेषतः निर्वाचनको अवधिभरमा एउटा अब आजसम्मको अवस्था हेर्दाखेरि अब भोलि 4 गतेदेखि सबै निर्वाचन क्षेत्रहरूमा सभा, सम्मेलन, जुलुस अन्य खालका प्रचार प्रसारको अझ तीव्रता हुने कुरा 15 दिनको त्यो एउटा कार्यक्रम भोलिदेखि सुरु नै हुनेछ। र त्योभन्दा अगाडिको सन्दर्भमा हामीले विशेषतः हाइवेदेखि लिएर सबै निर्वाचन क्षेत्रहरूमा यो सरप्राइज चेकिङहरू हामी नेपाल प्रहरी, सशस्त्र नेपाली सेना सहितको टोलीहरूले सरप्राइज चेकिङहरू गर्ने गरेको छ। र त्यस्तै गरेर विभिन्न ठाउँहरूमा एलआरपी, एसआरपी भन्छौँ हामी, लङ रेन्जको पेट्रोलहरू, त्यस्तै गरेर सर्ट रेन्ज पेट्रोलहरू तीहरू गर्ने कुराहरू हामीले अहिले त्यसलाई नियमित दिएकै छौँ। त्यस्तै गरेर उम्मेदवारहरूको सुरक्षा र उम्मेदवारहरू भोटको लागि घर दैलो अथवा घर घरमा जाने र आफ्नो प्रचार गर्ने जुन कामहरू सुरु गर्नुभएको छ उहाँहरूको सन्दर्भमा पनि हामीले आवश्यक सुरक्षाको लागि प्रबन्ध गरेका छौँ र सबैसँग समन्वय पनि गरेका छौँ। यो विशेषतः अहिले पछिल्लो समय हामीले अब हाइवेलाई लक्षित गरेको भनेको चितवन अलिकति मध्य भागमा नै पर्ने परिस्थितिले गर्दाखेरि यो कतिपय अन्यत्र लैजाने ल्याउने कुराहरूलाई पनि ट्रान्जिट पोइन्टको रूपमा रहन सक्ने सम्भावनालाई दृष्टिगत गरेर हामीले नेपाल प्रहरीको तालिमप्राप्त कुकुरहरू सहितको टिमलाई राखेर ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेका छौँ र त्यसले कमसेकम एउटा कहीँ कतै पनि त्यस्ता केही विशेषतः निर्वाचनलाई लक्षित गरेर निर्वाचन बिथोल्नको लागि, निर्वाचनलाई धाँधली बनाउनको लागि अथवा कुनै एउटा त्यस्ता समूहहरूले त्यस्तो केही प्रयोग गर्न सक्छन् कि भन्ने हिसाबले लक्षित गरेर